ओके, अब हामी यो भिडियोबाट चाहिँ हामी फ्लटरको अफिसियली प्र्याक्टिकल पार्टमा, प्र्याक्टिकल पोर्सनमा हामी गइरहेका छौँ र सर्वप्रथम हामीले फ्लटर चाहिँ विन्डोजमा हामी सेटअप गर्न लागिरहेका छौँ। तपाईँहरूले फ्लटरलाई म्याकमा पनि सेटअप गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ विन्डोजमा पनि सेटअप गर्न सक्नुहुन्छ र म सर्वप्रथम तपाईँहरूलाई यो भिडियोमा चाहिँ विन्डोजमा सेटअप गरेर देखाउनेछु। र आउनु सुरु गरौँ। अब विन्डोजमा सेटअप गर्नको लागि हामीलाई चाहिने रिक्वायरमेन्ट कुराहरू के के हुन् त? अब यहाँ स्टेपमा हेर्नु होला। फर्स्ट हामीलाई चाहिने कुरा के हो त भन्दा फ्लटर एसडीके। यो फ्लटर एसडीकेलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीलाई गिट चाहिन्छ। गिट भनेको भर्जन कन्ट्रोल सिस्टम हो। यसको बारेमा पनि तपाईँहरूलाई म डिटेल इन्फर्मेसन, आवश्यक पर्ने इन्फर्मेसन दिँदै जानेछु। यो तपाईँले गिटलाई डाउनलोड गर्दा पनि नगर्दा पनि त्यस्तो फरक पर्दैन। गिट भनेको तपाईँको पछि तपाईँको फ्युचरको लागि तपाईँको कोडलाई चाहिँ हामीले मिलाएर राख्नु पर्यो, सेक्योर गरेर राख्नु पर्यो भन्ने मात्रै हामीले युज गर्ने हो। यो पनि धेरै नै इम्पोर्टेन्ट छ, तर अहिले फ्लटर सिक्दै गर्दाखेरि तपाईँलाई अहिले तत्कालको लागि डाउनलोड नगर्दा पनि फरक चाहिँ पर्दैन। त्यसपछि एन्ड्रोइड स्टुडियो, जुन एन्ड्रोइड स्टुडियोमा हामीले तपाईँले सुन्नुभएको छ होला कि एन्ड्रोइड प्रोजेक्टहरू हामी जाभा अथवा कोटलिन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ हामी काम गर्दाखेरि एन्ड्रोइड स्टुडियोबाट हामी एप्लिकेसन्सहरू बनाइरहेका हुन्थ्यौँ, एन्ड्रोइड एप्लिकेसन्सहरू। र त्यो एन्ड्रोइड स्टुडियो चाहिँ हामीलाई फ्लटर एप्लिकेसन्स बनाउँदाखेरि पनि, फ्लटरबाट एप्लिकेसन्स बनाउँदा पनि त्यो चाहिँ आवश्यक पर्ने रहेको छ। त्यसै गरेर चौथो नम्बरमा भिजुअल स्टुडियो छ। भिजुअल स्टुडियो कोड भनेर भनेको छ। अब भिजुअल स्टुडियो पनि हामी डाउनलोड गर्छौँ। आउनु सुरु गरौँ, यी सबै कुराहरूलाई डाउनलोड गरौँ, त्यसपछि तपाईँहरूले यसको बारेमा डिटेल इन्फर्मेसन जान्नुहुनेछ। Okay, let's start. अब म ब्राउजरमा आइसकेको छु र ब्राउजरमा आइसकेपछि सर्वप्रथम तपाईँले फ्लटर एसडीकेलाई डाउनलोड गर्नुहोला। फ्लटर एसडीके भनेर मैले टाइप गरेँ। फ्लटर एसडीके भनेर टाइप गरिसकेपछि तपाईँले पहिलो लिङ्कलाई क्लिक गर्नुहोला र यो पहिलो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस देखाएको हुन्छ। त्यसपछि यहाँबाट तपाईँले यसरी यस्तो खालको इन्टरफेस देखाइसकेपछि यहाँनिरबाट तपाईँले गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। यहाँ गेट स्टार्टेडमा क्लिक गरिसकेपछि select the operating system on which you are installing the Flutter. तपाईँसँग यदि विन्डोज डिभाइस छ, विन्डोजमा तपाईँ डाउनलोड गर्दै हुनुहुन्छ भने विन्डोजमा क्लिक गर्नुहोस् र फर्दर तपाईँको जुन तपाईँको अपरेटिङ सिस्टम छ त्यही अनुसार क्लिक गर्न सक्नुहुन्छ। मसँग विन्डोज छ, त्यस कारणले गर्दा मैले विन्डोजमा क्लिक गरेँ। विन्डोजमा क्लिक गरिसके पछाडि सिस्टम रिक्वायरमेन्टको बारेमा तपाईँले अध्ययन गर्नुहोला। तपाईँ फ्लटर सिक्दै हुनुहुन्छ भने अब तपाईँलाई चाहिने अपरेटिङ सिस्टम भनेको विन्डोज 7 SP1 or later भनेको छ र 64 बिटको तपाईँको सिस्टम हुनु पर्यो। त्यसपछि डिस्क स्पेस भनेको छ, यसले 1.32 GB चाहिँ यसले लिएको छ। त्यसपछि टुल्सको कुरा गरिरहेको छ। Flutter depends upon this tools being available in your system, in your environment भनेको छ। विन्डोज पावर सेल हुनुपर्छ अरे एउटा, अनि or newer, this is pre install Windows 10 भनेको छ। अनि त्यसपछि गिट फर विन्डोजको यो कुराहरू चाहिन्छ। यसको बारेमा तपाईँहरूको सिस्टमभित्र अलरेडी एक्जिस्टिङ नै होला यति कुराहरू। यो नर्मल एउटा तपाईँको ल्यापटप छ, तपाईँको नर्मल एउटा सिस्टमभित्र यी कुराहरू इन्क्लुड भइरहेका हुन्छन्। त्यसपछि यहाँ तल गेट the Flutter SDK भनेको छ। त्यसपछि Flutter Windows 1.22.5 stable zip भनेको छ। सर्वप्रथम हामीले यो जिप फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसरी चाहिँ तपाईँको जिप फाइल चाहिँ डाउनलोड हुन स्टार्ट भइसकेको छ। अब तपाईँको यो डाउनलोड हुन्छ। डाउनलोड हुनको लागि तपाईँको इन्टरनेटको स्पिड अनुसार चाहिँ यसले केही समय लगाउँछ। त्यस पछाडि तपाईँहरूसँग म फेरि पनि जोडिनेछु है त। अब तपाईँले फ्लटर डाउनलोड गरिसके पछाडि तपाईँले जिप फाइल चाहिँ यसरी यहाँनिर देख्न सक्नुहुन्छ र यो जिप फाइलमा तपाईँले राइट क्लिक गर्नुहोस् र यहाँनिर एक्सट्र्याक्ट अल भन्ने अप्सन छ, एक्सट्र्याक्ट अलमा क्लिक गर्नुहोस्। तपाईँले चाहेको लोकेसन्समा लगेर पनि तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ अथवा डिफल्ट तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यसरी एक्सट्र्याक्ट गर्नलाई यसरी क्लिक गर्नुहोस्। एक्सट्र्याक्टमा क्लिक गरिसके पछाडि यो एक्सट्र्याक्ट हुनको लागि केही समय लाग्छ। यो एक्सट्र्याक्ट भइसकेपछि तपाईँले यस्तो खालको चाहिँ फ्लटर भनेर देखाइरहेको हुन्छ। त्यसपछि यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले अब एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ। अब हामीले फ्लटर एसडीके को बारेमा त अगाडि पनि पढिसकेका छौँ कि फ्लटर एसडीकेमा चाहिँ त्यसमा फ्रेमवर्कहरू हुन्छन्, चाहिने विजेट्सहरू हुन्छन् र एउटा ब्युटिफुल एप्लिकेसन्स बनाउनको लागि चाहिने रिक्वायरमेन्टहरू चाहिँ जति पनि चाहिन्छ त्यो धेरैभन्दा धेरै कुरा चाहिँ फ्लटर एसडीकेले प्रोभाइड गरेको हुन्छ। तर हामीले यदि सिस्टमलाई भनेनौँ भने, फ्लटर एसडीके कहाँ छ त भनेर भनेनौँ भने त अब त्यो फ्लटर एसडीके भेटेन भने पछाडि त हाम्रो एडिटरले भेटेन भने त त्यसमा त हामी एप्लिकेसन बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा यसको पाथ सेट गर्नुपर्ने हुन्छ। अब आउनुहोस्, पाथ सेट कसरी गर्ने त? पाथ सेट गर्नको लागि तर सर्वप्रथम तपाईँले बिनमा क्लिक गर्नुहोस्। बिनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले माथि देख्न सक्नुहुन्छ कि यो फ्लटरको एउटा पाथ आइरहेको छ, हाम्रो कहाँनिर डाउनलोड भएको छ त हाम्रो सिस्टममा भनेर देखाइएको हो। त्यसपछि तपाईँले साइडमा क्लिक गरेपछि यसरी सिलेक्ट हुन्छ। अब यसलाई कन्ट्रोल सी गर्नुहोस्।
यसलाई कन्ट्रोल सी गरिसकेपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा तपाईँले यहाँनिर this PC भनेर देखिरहनु भएको छ, यसलाई राइट क्लिक गर्नुहोस् अनि यहाँ प्रपर्टिजमा जानुहोस्। प्रपर्टिजमा गइसकेपछि एडभान्स सिस्टम सेटिङमा जानुहोस् अनि तल इन्भाइरोमेन्ट भेरिएबलमा जानुहोस्। इन्भाइरोमेन्ट भेरिएबलमा गइसकेपछि यहाँनिर एउटा माथि देख्न सक्नुहुन्छ युजर भेरिएबल फर एसर एउटा देख्नुहुन्छ भने तल देख्न सक्नुहुन्छ एउटा सिस्टम भेरिएबल। म सिस्टम भेरिएबलभित्र गएँ, अलिकति स्क्रोल गरेपछि यहाँ पाथ भनेर देख्नुहुन्छ, डबल क्लिक गर्नुहोस् अनि तपाईँले यहाँ के गर्नुहुन्छ, पाथलाई चाहिँ तपाईँले यहाँनिर एड गर्नुपर्नेछ, ठिक छ। त्यसपछि तपाईँले न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि यहाँनिर कन्ट्रोल भी गर्नुहोस्। कन्ट्रोल भी गरिसकेपछि तपाईँको पाथ सेट भएको छ। अलरेडी मैले यहाँ मास्लोमा हेर्नुहोस् त, तल्लो र मास्लो पाथ एउटै छ, मैले राखिसकेको भएको कारणले गर्दा म तल्लोलाई चाहिँ डिलिट नै गरिदिन्छु र मैले अलरेडी पाथ सेट गरिसकेको छु। तपाईँले एकचोटि ल्याएर एउटा एकचोटि मात्रै पाथ सेट गरेर राख्नुहोला। फ्लटर एसडीके डाउनलोड गर्नुभयो, त्यसपछि फ्लटरलाई एक्सट्र्याक्ट गर्नुभयो, त्यसपछि तपाईँ बिनमा क्लिक गर्नुभयो र बिनमा क्लिक गरिसकेपछि त्यो पाथलाई ल्याएर तपाईँले सिस्टमभित्र ल्याएर यसरी सेट गर्नुभयो। अब यसलाई ओके गरिदिनुहोस्, यसलाई ओके गरिदिनुहोस्, सबैलाई ओके गरिदिनुहोस्। र यति गरिसकेपछि अब तपाईँ कमान्ड प्रोम्प्टमा जानुहोस्। कमान्ड प्रोम्प्टमा जानको लागि सर्चमा गएर CMD type गरे पनि भयो अथवा तपाईँले डाइरेक्ट यहीँबाट पनि यसरी क्लिक गरे नि भयो। अलरेडी यहाँनिर यो कुरा रहेछ, म यसलाई फेरि रिस्टार्ट गरेँ र कमान्ड प्रोम्प्टमा गइसकेपछि अब तपाईँले टाइप गर्नुपर्ने हुन्छ FLUTTER Flutter। यो कमान्डले चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो सिस्टममा फ्लटर डाउनलोड भयो कि भएन त, डाउनलोड भएर पाथ सेट भयो कि भएन भनेर चेक गर्ने काम गर्छ। त्यस कारणले गर्दा फ्लटर हानेर मैले इन्टर थिचेँ। इन्टर थिचिसकेपछि यस्तो खालको कुराहरू देखायो। यदि पाथ भेटिएन, सिस्टमले भेटेन भन्यो भने तपाईँको फ्लटर इन्स्टल भएको छैन, डाउनलोड भएको छैन, पाथ सेट भएको छैन भन्ने कुरा बुझिन्छ। यस्तो देखाइसकेपछि, समथिङ केही कुरा देखाइसकेपछि चाहिँ अब हाम्रो फ्लटर एसडीके डाउनलोड भयो। अब सेकेन्ड स्टेपमा मैले के भनेको थिएँ त भन्दाखेरिमा अब डाउनलोड गर्न बाँकी रहेका कुराहरू के के थियो त भन्दाखेरिमा अर्को कुराहरू है त, डाउनलोड गर्न बाँकी कुराहरू के थिए मैले सेकेन्डमा भनेको थिएँ। हामीले गिट डाउनलोड गर्नुपर्ने हुन्छ। गिटमा तपाईँले टाइप गर्नुहोस्, त्यसपछि फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तल डाउनलोड्स भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र तपाईँ कुन सिस्टमको लागि, कुन प्लेटफर्मको लागि, अपरेटिङ सिस्टमको लागि डाउनलोड गर्न चाहनुहुन्छ, तपाईँको सिस्टम के हो त, मेरो विन्डोज हो, विन्डोजमा क्लिक गरेँ र विन्डोजमा क्लिक गरिसकेपछि अब डाउनलोड स्टार्ट हुन्छ, ठिक छ। मैले यसलाई क्यान्सल गरिदिएँ किनभने अलरेडी मैले डाउनलोड गरिसकेको छु। त्यसभन्दा पछाडि अब अर्को कुरा के डाउनलोड गर्नुपर्ने हुन्छ भने एन्ड्रोइड स्टुडियो। एन्ड्रोइड स्टुडियो जस्तो तपाईँले यदि एन्ड्रोइडमा अलरेडी एन्ड्रोइड डेभलपमेन्टमा काम गर्नुभएको छ भने तपाईँलाई थाहा छ कि हामी एन्ड्रोइड एप्लिकेसन्स जुन जावा र कोटलिन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर बनाउने गर्छौँ र त्यसको लागि हामीले एन्ड्रोइड स्टुडियो चाहिँ एडिटरको रूपमा प्रयोग गर्थ्यौँ। फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले डाउनलोड एन्ड्रोइड स्टुडियो देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। लाइसेन्सलाई तपाईँले एक्सेप्ट गर्नुहोस्, त्यसपछि डाउनलोड एन्ड्रोइड स्टुडियो फर विन्डोजमा क्लिक गर्नुहोस्। यसलाई पनि मैले क्यान्सल गरेँ किनकि मैले अलरेडी डाउनलोड गरिसकेको छु। र चौथो नम्बरमा डाउनलोड गर्नुपर्ने कुरा भिएस कोड भनेर टाइप गर्नुहोस्। भिएस कोड मात्र टाइप गर्नुहोस्, भिएस कोड 2019 2020 यस्तो टाइप नगर्नुहोला। सिम्पल यो टाइप गरिसकेपछि तपाईँले फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसके पछाडि तपाईँले डाउनलोड फर विन्डोज देख्नुहुन्छ, त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ एटोमेटिक डाउनलोड स्टार्टिङ हुन्छ। मैले यी सबै कुराहरू डाउनलोड गरिसकेको छु र तपाईँले चारवटा कुरा फ्लटर एसडीके, त्यसपछि गिट, त्यसपछि एन्ड्रोइड स्टुडियो र तपाईँले भिजुअल स्टुडियो कोड, यी चारवटा कुराहरू डाउनलोड गर्नुभयो र फ्लटर एसडीके चाहिँ पाथ सेट गर्नुभएको छ। अरू चाहिँ तपाईँले इच्छाको अनुसार तपाईँले सबै कुराहरू डाउनलोड गरेर राख्नुभएको छ। र हामीले अब चाहिनेमा एन्ड्रोइड स्टुडियो पनि युज गरेर हामी काम गर्न सक्छौँ। एन्ड्रोइड स्टुडियोमा पनि हामी फ्लटरको प्रोजेक्टहरू गर्न सक्छौँ अथवा भिएस कोडमा पनि गर्न सक्छौँ। र मैले चाहिँ फर्दर यो कोर्समा चाहिँ भिएस कोडबाट नै सबै कामहरू गर्नेछु र तपाईँहरूलाई सबै कुराहरू देखाउनेछु। र योभन्दा अर्को भिडियोबाट चाहिँ मैले फर्स्ट एप्लिकेसन्स कसरी रन गराउने, कसरी चाहिँ त्यसलाई देखाउने भन्ने कुराको बारेमा भन्न गइरहेको छु। त्यसको लागि हामी इमुलेटर पनि युज गर्न सक्छौँ र हामी रियल डिभाइस कनेक्ट गरेर पनि देखाउन सक्छौँ। म दुवै कुराहरू तपाईँलाई एकदम स्क्रैचबाट अब चाहिँ मेन फ्लटरको पार्टमा हामी छिरिसकेको छौँ। यहाँसम्म हामीले थ्योरिटिकल पार्ट हेर्दै प्र्याक्टिकल स्टेपमा हामी आइसकेका छौँ र योभन्दा फर्दर कुराहरू चाहिँ तपाईँहरूले हेर्नको लागि तयारी भएर बस्नुहोला। र अर्को कुरा पनि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो सिरिजलाई हेर्दै आउनुहोला, सिरिजलाई फलो गर्दै आउनुहोला। यदि सिरिजलाई फलो गर्नु भएन भने तपाईँहरूलाई बुझ्नको लागि गाह्रो हुनसक्छ।
र एउटा कुरा अलिकति छुट्न लागेको रहेछ कि हामीले सबै कुरा चारवटै कुरा डाउनलोड गरिसकेपछि अब मेन कुरा भनेको चाहिँ अब सेट भयो कि भएन त। फ्लटर एसडीकेलाई चाहिँ चेक गऱ्यौँ हामीले, फ्लटर एसडीके डाउनलोड भयो कि भएन भनेर चेक गऱ्यौँ। तर हामीलाई चाहिने जुन भिएस कोड, त्यसपछि गएर एन्ड्रोइड स्टुडियो चाहिँ सेट भएको छ कि छैन भने हेर्नको लागि कमान्ड प्रोम्प्टमै हामी जाउँ।
CMD type गरौँ सर्चमा गएर अथवा डाइरेक्ट यहाँबाट जाउँ र यहाँनिर FLUTTR Flutter DOCTOR doctor भनेर टाइप गरौँ र इन्टर गरौँ। यो गरिसकेपछि यसले के कुरालाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरिमा हाम्रो सिस्टममा के के कुराहरू डाउनलोड भएका छन् र यो फ्लटरले के के कुरा भेटेको छ त। अब फर्दर हामीले फ्युचरमा चाहिँ फ्लटरसँग यसको कस्तो कस्तो कनेक्सन छ भन्ने कुरा हेर्न सक्छौँ। जस्तै फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ फ्लटर यो च्यानल स्टेबल भनेर एउटा कुरा भेटेको छ, एन्ड्रोइड टुलकिट भेटेको छ, एन्ड्रोइड स्टुडियो भेटेको छ, इन्टेलिजे आइडी भनेको छ। यो तपाईँहरूकोमा देखाउँदैन किनभने यो मेरो छुट्टै एडिटर मैले अलरेडी डाउनलोड गरिसकेको छु र यो आवश्यक पनि छैन यसमा। त्यसपछि भिएस कोड देखाएको छ र connected device not no device available भनेको छ किनभने मैले कुनै पनि डिभाइस यहाँनिर चाहिँ मैले कनेक्ट गरेको छैन। Doctor found one issue in one category भनेको छ। यसको मतलब के हो त भन्दाखेरिमा यो चाहिँ मैले अहिले रियल डिभाइस कनेक्टेड गरेको छैन, त्यस कारणले यो देखाएको हो। तपाईँहरूले पनि यतिसम्म चाहिँ तपाईँहरूले गरेर राख्नुहोला र रियल डिभाइस कसरी कनेक्सन गर्ने त्यसको लागि सबै कुराहरूको बारेमा फर्दर अर्को भिडियोमा डिटेलमा भन्न चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so very much. च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला, लाइक पनि गरिसक्नु भएको छ भने भिडियोलाई सेयर गर्नुहोला र फर्दर सिरिजलाई चाहिँ तपाईँहरूले सिक्दै जानुहोला। Thank you so very much.